नमस्ते, म डाक्टर जीवत शाह, भेटनरी फिजिसियन, अथर तथा उत्प्रेरक। आज मैले एउटा यस्तो पुस्तकको कुरो गर्दैछु जसले मेरो लाइफलाई चाहिँ परिवर्तन गरिदियो। त्यो पुस्तक थियो the law of attraction. हेर्नुहोस्, मेरो चाहिँ बाल्यकाल एकदम गरिबीमा बित्यो। म चाहिँ मेडिकलतिरको चाहिँ जुन छ नि एचए पढ्न चाहेको थिएँ, तर त्यो बेला एसएलसीमा फेल भइयो। 34 सालको कुरो हो। 35 सालमा फेरि एसएलसी दिएर सेकेन्ड डिभिजनबाट पास भएँ र गरिबीले गर्दाखेरि जुन छ नि म भेटनरी पढ्न आएँ। अति पास नभएको म बिजनेसमा जाने मेरो सोच थियो। जसरी पनि मेरो चाहिँ जुन छ नि यो गरिबीबाट उन्मुक्ति पाउने मेरो चाहना थियो। भेटनरीको चाहिँ जागिर गर्यो, आइएससी रामपुरबाट गरिसकेपछि 39 सालमा सल्यानमा गएँ। तर संजोगले तपाईँको हातमा केही कुरो हुँदैन। बुवा चाहिँ बिरामी हुनुभयो र 29,000 रुपियाँ त्यो बेला चाहिँ मेरो चाहिँ कर्जा हुन गयो, जुन कि मेरो पुरै सम्पत्ति बेचेर पनि सक्नेवाला थिएन। तर मैले जुन मेडिकलको किताबहरू जुन पढ्थेँ नि, सल्यानको चाहिँ घोरामारीमा म जाँदाखेरि त्यहाँ मान्छेहरूमा एकदम बिमारीहरू थियो र मैले मान्छेहरूको उपचार गरिदिन्थेँ, जसले गर्दा 3 महिनामा मैले 29,000 रुपियाँ कमाउन सफल भएँ र मैले चाहिँ लोनबाट जुन छ नि मेरो कर्जाबाट मुक्ति पाएँ। मनाङबाट 2046 सालमा जुन छ नि म भैरवामा आएँ। तर यो गरिबीबाट मुक्ति पाउने त यो उपाय नै छैन। यो प्रासको जागिर गरेर त्यो 1000 रुपियाँ पनि मुस्किलले बाँच्थ्यो। जीवनभर गऱ्यो भने एउटा घर बनाउन सकिन्थ्यो। एउटा म त कुनै हाकिम पनि थिएन। त्यसपछि मलाई यो पुस्तक the law of एट्र्याक्सनको चाहिँ मलाई चाहिँ याद आयो। स्वेट म्याडनको किताबमा जो चाहो वो पाओ, रजनीश आचार्यको किताबमा पनि ल अफ एट्र्याक्सनको कुरो थियो। उहाँले के भन्नुहुन्थ्यो भने तिमीले ब्रह्माण्डसित माग न। अब मलाई त ब्रह्माण्डसित मागेर कहाँ हुन्छ र बिना कामको, त्यसै कसैले पैसा दिँदैन होइन। तर पनि उहाँको किताबमा के लेख्नुभयो थियो भने कि ल अफ एट्र्याक्सनमा जुन बुक 1906मा विलियमले लेख्नुभएको थियो र 2006मा जुन छ नि रोन्डा बाइरनको जुन छ नि धेरै पपुलरिटी भयो त्यो किताब, विश्वभरि प्रख्यात भयो त्यो पुस्तक ल अफ एट्र्याक्सन। अहिले हिन्दी नेपाली सबै भाषामा अङ्ग्रेजीमा छ, त्यो पढ्नु होला तपाईँहरूले, मौका मिल्यो भने अवश्य पढ्नुहोस्। त्यो किताबमा के लेखेको छ भने नि ब्रह्माण्डसित माग, अर्थात् तिमीले पहिलो कुरो डिमान्ड गर, दोस्रो कुरो तिमीले चाहिँ जुन छ नि विश्वास गर, बिलिभ your self, र तेस्रो कुरोमा जुन छ नि मैले पाइसकेँ भनेर चाहिँ तिमीले फिलिङ गर, महसुस गर भनेर। अब मेरो पालो, अब भेटनरी पढेको मान्छेले के माग्ने? मैले चारवटा कुरो चाहिँ मुख्य रूपमा मागेँ। पहिलो कुरो के थियो भने नि म भेटनरीको 50वटा किताब निकाल्ने। अब सोच्नुहोस्, आजभन्दा 36 वर्ष पहिला जब एउटा दुईटा किताब थिएन भने एकजनाले 50वटा किताब निकाल्छु भन्ने चाहिँ कसरी हुन सक्छ? अब माग्ने कुरो मैले मागेँ। दोस्रो कुरामा मैले मास्टर डिग्री गर्नुपर्छ भेटनरीमा। अब नेपालमा बिबिएससी थिएन त्यो बेला, मास्टर डिग्री गर्ने बरु कुरो कहाँबाट आयो? अब माग्ने कुरो थियो, मागेँ। तेस्रो कुरोमा चाहिँ मेरो आफ्नो हस्पिटल हुनुपर्छ भेटनरीको। र चौथो कुरोमा जुन छ नि म चाहिँ वर्ल्ड क्लासको जुन छ नि भेटनरीको लेखक हुनुपर्छ। अब हाँसोको त विषय नै थियो, तर दोस्रो कुरोमा उसले के भन्थ्यो भने तिमीले विश्वास गर। त्यसैले मलाई विश्वास गरेँ र मैले फिलिङ गरेँ कि मैले यो चिजहरू पाइरहेको छु। अब त्यति गरेर त हुँदैन, तपाईँले त त्यसमा कर्म क्षेत्रमा लाग्नुपर्छ। मैले हेर्नु 8 कट्ठा जग्गा किन्ने पैसाले मैले 16,000मा भेटनरीको किताब किन। मैले यो मनगन्ध कहानी भनेको होइन। मेरो भैरवाको साक्षीमा डाक्टर देवराज अधिकारी, डाक्टर दिल्लीराम सेडाई, डाक्टर अमर शाह, पशु विकास अधिकृत प्रेम प्रकाश गौतम, प्रकाश तारा, मेरा साथीहरू थिए उत्तम नेपाल, प्रेमबहादुर मल्ल, राजेश गुरुङ, उनीहरूसित सोध्नुहुन्छ, अहिले पनि उहाँहरू हुनुहुन्छ। मैले चाहिँ 16,000को किताब किनेर लाएँ र मैले यस्तो अध्ययन गरेँ कि मलाई कुन बेला खाने कुन बेला सुत्ने केही थाहा थिएन। मैले ब्लड ह्यान्सरको किताब, ब्लडको किताब थियो त्यो बेला, फर्स्ट एडिसन थियो उहाँको, करिब 1200 पेजको किताब थियो, मैले पुरै पढेर भ्याएँ। प्रेम प्रकाश गौतमले मलाई के भन्नुहुन्थ्यो भने, तिमी त पागल भइहाल्छ, यो डक्टरले पढ्ने किताब तिमी प्रासले पढेर हुन्छ? मैले पढेँ। हो, आज 36 वर्षपछि मैले आफ्नो उसमा लागेँ। त्यसपछि 52 सालमा जुन छ नि रामपुरमा बिबिएससी पढ्ने बेलामा डाक्टर होमबहादुर बस्नेत सर, उहाँले हामीलाई चाहिँ सर्जरी पढाउनुहुन्थ्यो। उहाँले एउटा चिट, हामी 15 जना थियो, सबैलाई चिट लेखेर दिनुभयो कि तिमीहरू भविष्यमा के गर्छौ? सबैले त के लेखे के लेखे, कोही विदेश जान्छु के के लेखे, तर मैले के लेखेँ भने नि, I will become a renowned world class author भनेर सबले हाँस्यो, तर मलाई हाँसो लागेन, किनभने त्यो ल अफ एट्र्याक्सन बुक्समा लेखेको यो तीन कुरो मलाई विश्वास थियो। आज 36 वर्षपछि मेरो 45वटा भेटनरीको किताब भएको छ, मेरो एमबिएससीको डिग्री छ, मेरो आफ्नो हस्पिटल छ। र तपाईँ जीवसा रिसर्च गेट नेटमा जानुभयो भने विश्वको 120 देशमा 5 लाख मान्छे मेरो चाहिँ जर्नल किताब प्रेजेन्टेसन यिनीहरू पढिरहेको छ। र अस्ति मात्रै चाहिँ हाम्रो इन्टरनेसनल जर्नलमा पनि निस्कियो। आखिर हुने रहेछ त, डिमान्ड गरेर हुँदैन, तपाईँले त्यसको कार्यान्वयन पनि गर्नुपर्छ। त म त के भन्छु भने नि, म जस्तै कोही गरिबीमा हुनुहुन्छ, जो कसैको चाहना छ भने तपाईँ the law of attraction चाहिँ पढ्नु र तिनवटा कुरोलाई उ गर्नु। तपाईँमा विश्वास हुनु पर्यो, तपाईँलाई फिलिङ हुनु पर्यो, एक न एक दिन जुन छ नि तपाईँ अब सफल हुनुहुन्छ। म गोरखपुरमा किताब छपाउन जाँदाखेरि मसित पैसा हुँदैन थियो। मैले अर्को आइतबार मलाई चाहिँ 15,000 रुपियाँ भारू चाहियो भनेपछि मैले 15,000 रुपियाँ पाउँथेँ, कहिले 10,000 चाहियो भने 10,000। अहिले पनि मेरो मिसेसले मलाई जिस्काउँछ कि तपाईँको यो लोभसित माग्नु न पैसा, मैले यो चान्चुने पैसा म माग्दिनँ, मेरो चाहिँ आफ्नो डिमान्ड के छ मैले मागिसकेको छु। आजको भिडियो यहाँहरूलाई के लाग्यो? यो रियल लाइफ स्टोरी हो। मेहनत गर्नुहोस्, संसारमा कुनै पनि चिज छैन कि तपाईँले पाउन सक्नुहुन्न। तपाईँले चाहिँ याद छ कुनै एउटा किताब, The Chicken Soup of Soul, त्यो किताबमा पनि यो ल अफ एट्र्याक्सनकै कुरो गरेछ। त पढ्नुभएछ? नपढे भने पढ्नुहोस्। Thank you very much.